नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग कुरा गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी धादिङका अध्यक्ष नेत्रराज पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो कोरोना भाइरसको महामारीको यो समयमा के गरिरहनु भएको छ? पार्टीको कस्ता खालका कार्यक्रमहरू सञ्चालन भइरहेछन्?
अब मुलुक अहिले कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित छ, यो हामी सबै जानकार छौँ। अब यसमा दुईटा कुरा हो। पार्टीगत हिसाबले के गरिरहनु भएको छ यो रोगका विषयमा भन्ने हो भने एउटा विषय भयो। अब पार्टीगत हिसाबले राजनैतिक काम के गरिरहनु भएको छ भन्ने हो भने अर्को विषय भयो। अब म यो दुइटै विषयलाई छोटकरीमा राख्न चाहन्छु। पार्टीगत हिसाबले पार्टीका कामका कुरा गर्नुहुन्छ भने अहिले सामान्यतया सरकारले यो सभा, सम्मेलन, भेला, बैठक अझभन्दा 25 जनाभन्दा बढी उपस्थित भएर गरिने खालका कामहरूलाई अहिले स्थगित गर्नु भनेर निर्देशन छ। त्यही अन्तर्गत हामी त्यसलाई पालना गर्दै त्योभन्दा सानो सङ्ख्याका महत्त्वपूर्ण जरुरी भेटघाट, सम्पर्क समन्वयका काम बाहेक अरू खासै कामहरू भइरहेका छैनन्। अब जहाँसम्म कोभिड-19सँग सम्बन्धित भएर चाहिँ के गरिरहनु भएको छ भन्ने विषयका कुरा गर्ने हो भने यो सन्दर्भमा चाहिँ हामीले पहिलो कुरा त कोभिड-19 यो एकद्वार प्रणालीबाट गरिने अभियान हो। यसको नेतृत्व राज्यले गर्छ, सरकारले गर्छ। सरकारले को कसलाई कहाँ कुन तहको सहयोगको जरुरी ठान्छ, त्यो ठानिएको अवस्था र सन्दर्भमा हामीले सहयोग पुर्याउने हो। अब यसका निम्ति हामीले पार्टीको तर्फबाट सरकारले मागेको बेला खोजेको समयमा आवश्यक स्वयंसेवकदेखि लिएर त्यसका व्यवस्थापनमा समन्वय गरेका छौँ। र दोस्रो, हामी व्यक्तिगत रूपमा पनि पार्टी कार्यकर्तालाई भनेका छौँ, यसलाई यो कोभिड-19का बारेमा जागरण अभियान चलाउँ, यसको नियन्त्रणका निम्ति गर्नुपर्ने कामहरूका बारेमा जानकारी गराउने, अप्ठ्यारोमा परेका नागरिकहरूलाई आवत जावत गर्नुपर्नेछ, आफ्नो बस्तीमा पुग्नुपर्नेछ भने त्यसको व्यवस्थापन गरौँ। र त्यसपछि यो लकडाउनकै कारणले जो दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने मान्छेहरू जो खानपान लगायतका समस्याबाट त्यस्तो समस्या झेलिरहेका छन् भने उनीहरूलाई राहतको व्यवस्था गरौँ भन्ने कुरामा स्थानीय तह र स्थानीय सरकारहरूसँग समन्वय गरेर त्यसको व्यवस्थापनमा हामीले सहयोग गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। त्यस्ता आएका समस्याहरूलाई सम्बन्धित तहमा पुर्याएर समाधान गर्न पहल गरेका छौँ।
यो गरिरहेको भूमिका पूर्ण छ वा अझै त्यसलाई केही थप गर्नुपर्ने जरुरी छ?
अब यस्तो हुन्छ, कुनै पनि यो राष्ट्रिय महामारीमा गरिएका कामहरू पूर्ण भन्ने नै हुँदैन। आज एउटा तहको सन्तुष्टि आज ठिकै गरियो भन्दा भोलि नयाँ समस्या आउँछ, त्यसले फेरि अर्को अभावको थप कुरा गर्नुपर्छ।
थप कुरा गर्नुपर्छ।
त्यसले गर्दा यहाँ पूर्ण भन्ने हुँदैन। तर सामान्यतया अब धादिङ जिल्लाको सन्दर्भमा त्यस्तो आलोचनात्मकै रूपमा मान्छेले गुनासै गर्नुपर्ने तहको अवस्था छ भन्ने मलाई लाग्दैन। त्यस्ता कुराहरू केही छन् भने त्यसलाई समन्वय र सम्बोधन गरेर जान सकिने कुरामा त्यो तहको जनशक्ति र स्रोत साधन छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ उद्धार गर्नुपर्ने खालका विदेशबाट आएर होइन नेपालको बोर्डरसम्म आएर बसिरहेका केही मान्छेहरूको कुरा होलान्, तपाईँले अघि भन्नुभयो जस्तै राहत दिनै पर्ने खालका अवस्थाका मान्छेहरू होलान्। क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन, त्यसको अभाव महामारी बढ्दै जाँदाखेरि धादिङ जिल्लालाई हेर्ने हो भने आइसोलेसनको अभावै देखिन्छ। त्यसलाई व्यवस्थापन गर्नका लागि पार्टीको तर्फबाट पनि सहयोग अघि नै भन्नुभयो जस्तै त्यस्ता खालका महत्त्वपूर्ण के के सहयोगमा सहयोग गर्न सकिने अवस्था छ?
अब पार्टीको तर्फबाट गर्ने भनेको अब सामान्यतया समन्वय हो, सुझाव हो, आफूले जनशक्ति उपलब्ध गराएर त्यसको व्यवस्थापनका निम्ति गर्ने नै कुरा हो। अब धादिङको सन्दर्भमा भन्नुहुन्छ भने पार्टीको त्योभन्दा अलि बढी भूमिका चाहिँ अरूले नै अपेक्षा गर्न मिल्ने र भन्न सकिने कुरा के हो भने हाम्रो पार्टीको तर्फबाट 13वटा तहमध्ये 9वटा तहमा प्रमुख सहितको हाम्रो उपस्थिति छ। अब एउटा तहमा उपप्रमुख सहितको बहुमतको उपस्थिति छ र अन्य तहमा हाम्रो प्रतिनिधित्व छ। यसरी हेर्दा पार्टीको पनि स्थानीय सरकारमा दुई तिहाईभन्दा बढी स्थानमा उपस्थित भएको सन्दर्भमा पार्टीसँग गरिने अपेक्षा पनि स्वाभाविक हुन्छन् र यदि त्यस्ता खालका समस्या छन् भने हाम्रो समन्वय र सुझावले यस्ता धेरै कुरा व्यवस्थापन गर्न सकिन्छ। अब हामीले गरिरहेका पनि छौँ। यदि त्यस्तो संवेदनशील अवस्था छ, गुनासायुक्त कुराहरू छन् भने त्यो पार्टीमा जानकारी आउँदा हामी त्यसलाई व्यवस्थापन गरेर जान सक्छौँ।
9वटा प्रमुख सहितको बहुमत, उपप्रमुख 9वटा र तपाईँको उसमा हेर्दाखेरि 10वटा पालिकामा बहुमत भएको देखिन्छ हैन।
हो।
यसले हेर्दाखेरि चाहिँ 2/3 रूपमा छ। नागरिकले आशा गरे अनुसारका त्यस्ता क्रियाकलापहरू जो चाहिँ अहिलेको यो कोभिड-19 रोकथाम र त्यसको नियन्त्रणका लागि प्रभावकारी देखिन्छ
अब मसँग त्यस्तो संवेदनशील अप्ठ्यारै भयो, यस्तो गुनासो रह्यो भन्ने तहका चाहेको खोजेको जस्तो व्यवस्थित सङ्क्रमण हो, समस्यामा परेको हो। अनि ठुलो सङ्ख्यालाई व्यवस्थित गर्दा अब हामी होटलमै गएर आफूले रोजेको कोठामा बस्दा त बसिसकेपछि यो चाहिँ अभाव रहेछ भन्ने लाग्छ होइन।
भन्छ।
त्यसले गर्दा सबै नयाँ ठाउँमा नयाँ मान्छेलाई नयाँ वातावरणबाट एकै ठाउँमा राख्दा सबै सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको गुनासो छैन भन्ने त होइन। तर उहाँहरूले जो जसलाई विशेष गरी कोभिड-19सँगको सङ्क्रमणबाट सतर्क हुन, होसियारी हुन, सङ्क्रमित पहिचान भएकालाई त्यसलाई जुन आइसोलेसनमा राख्न गरिनुपर्ने व्यवस्था हो, त्यो व्यवस्थामा यहाँ अभाव भएर, यहाँ ठाउँ नभएर यो अवस्था समस्या आएको छ भन्ने कुरा चाहिँ मैले त्यति जानकारीमा आइरहेको छैन। त्यो भावनाले अब ठिकै भइरहेको छ भन्ने नै मैले महसुस गरेको छु।
अब यसलाई यो एउटा महामारी हो, यो त केही समयपछि नियन्त्रणमा आइ नै हाल्छ, त्यसपछि हाम्रो नियमित विकासका योजनाहरू सञ्चालन हुने नै छन्, यसभन्दा अगाडि पनि भए। यो करिब करिब मध्यावधि समीक्षा गर्ने बेला पनि हो। तपाईँले पहिला टिकट दिनुभयो, पार्टीको निर्वाचन भयो, विकास गर्नका लागि भनेर संसदीय पालिकाहरूमा निर्वाचित भएर नि गए। त्यसलाई हेर्दा र हाम्रो पार्टीले तपाईँले भन्नुभयो जस्तै घोषणापत्रलाई हेर्दाखेरि हाम्रा विकासका योजनाहरू पार्टीको घोषणापत्र अनुसार गइरहेका छन्।
अब तपाईँले ठिकै प्रश्न गर्नुभयो। हामीले निर्वाचन पूर्व पार्टीका घोषणापत्र जारी गऱ्यौँ, त्यसका आधारमा हामी निर्वाचनमा गयौँ। निर्वाचनमा जाँदा स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह सबै तहले आफ्ना घोषणापत्रहरू जारी गर्दै निर्वाचनमा हामी गएका हौँ र त्यही आधारमा हाम्रो करिब करिब तिनै तहका सरकारमा दुई तिहाई नजिकका उपस्थितिहरू छन्। त्यसले गर्दा हामीले त्यो घोषणापत्रका आधारमा अहिले पल्टाएर हेर्दा त्यो बाटो पछ्याइरहेका छौँ कि छैनौँ भन्ने कुराको विश्लेषण समीक्षा गर्ने समय आइपुगेको छ। मलाई लाग्छ घोषणापत्रले जे परिकल्पना गरेको थियो, हामीले चुनाव जित्ने बित्तिकैका वर्षबाट जे गर्न सकिन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ कार्ययोजना बनाएका थियौँ। अब यो सङ्घीय निर्वाचन, स्थानीय निर्वाचन पनि भयो, त्यसले कतिपय प्रदेशले व्यवस्था गरे बमोजिम, प्रदेश कानुन बमोजिम, प्रदेशले तोके बमोजिम भन्ने व्यवस्थाहरू रहेछन्। अनि प्रदेश र सङ्घको चुनाव भयो, त्यसले कानुनले व्यवस्था गरे बमोजिम, कानुनले तोके बमोजिम भन्ने व्यवस्था रहेछन्। अनि त्यो सबै तोकेका, व्यवस्था गरेका, भनेका भन्ने कुरालाई व्यवस्थित गर्ने कुरा नै पहिलो वर्ष चाहिँ त्यो कानुनलाई निर्माण गर्ने, काम गर्नको निम्ति आधार बनाउने कुरा नै मुख्य बन्दो रहेछ।
त्यसले गर्दा मलाई लाग्छ पहिलो वर्ष केही स्वाभाविक नियमित गर्नुपर्ने काम बाहेक जुन गति लिनुपर्ने हो विकासले, कामले, त्यो चाहिँ ऐन कानुनको अभावमा त्यो अलिकति कमजोर, गति कम भएको थियो। मलाई लाग्छ पहिलो वर्ष यस्ता धेरै कुराहरू सम्बोधन भए र दोस्रो वर्षबाट कामले गति लिन थाल्यो। अब हाम्रो जस्तो मुलुकको अहिले हामी जहाँ प्रवेश गरेका छौँ, हाम्रो समस्या जे छ, अब यसले विकासमा हामीले जति धेरै कुरा गरे पनि विकास भन्ने बित्तिकै मान्छेको दिमागमा मेरो गाउँमा सडक आयो कि आएन, मेरो गाउँमा खानेपानी आयो कि आएन, मेरो गाउँको स्कुल अलि राम्रो भयो कि भएन, मेरो गाउँको हेल्थ पोस्ट अलि गएर बस्न लायक छ कि छैन, अनि मेरो ठाउँको मेरो गाउँको चाहिँ आफ्नो सरकारी कार्यालय, गाउँपालिका भवन, वडा कार्यालयहरू त्यहाँ गएर सेवा दिन लायक ठाउँ छन् कि छैनन् भन्ने विषय पहिलो पर्दो रहेछ।
वडा।
यी देखिने भौतिक संरचनाहरूलाई का आधारमा विकास कस्तो भयो भन्ने मान्छेको धारणा हुँदो रहेछ। त्यसले गर्दा हामी अलि बढी फोकस हाम्रा सबै निर्वाचित तहहरू त्यसतिर प्रभावित हुनुभयो, त्यो स्वाभाविक पनि थियो। तर विकास भनेको त्यति मात्रै होइन। विकास भनेको मानव सूचकाङ्कमा हामी हरेक क्षेत्रमा अगाडि बढ्ने कुरा नै हो। हामीले कस्तो सभ्यतालाई बढावा दिन सक्यौँ, असल संस्कारहरू कति विकास गर्न सक्यौँ, अनि हामीले खानेपानी पुर्याइरहँदा शुद्ध खानेपानी कति पुर्याउन सक्यौँ, बाटोको कुरा गरिरहँदा वातावरण मैत्री बाटो कति बनाउन सक्यौँ, अनि स्वास्थ्य संस्था र हेल्थ पोस्टको कुरा गरिरहँदा गुणात्मक स्वास्थ्य सेवालाई हामीले कति व्यवस्थापन गर्न सक्यौँ, भौतिक संरचना विद्यालयका बिल्डिङका कुरा गरिरहँदा जीवनोपयोगी गुणस्तरीय शिक्षा हामीले कति दिन सक्यौँ, यी धेरै कुराहरू आउँदो रहेछन्। त्यसको व्यवस्थित गर्ने कुरामा चाहिँ हामी अझै सोचे अनुरूप पुग्न सकेका छैनौँ। तर मलाई लाग्छ यसको तयारीमा, यसको बाटोमा चाहिँ जुन दिशामा जानुपर्ने हो त्यतातर्फ चाहिँ साथीहरू अगाडि फर्कनु भएको छ र सही दिशा पक्राउनु भएको छ भन्ने तहमा चाहिँ हामी आइपुगेका छौँ।
पहिलो कुरा चाहिँ जनताको गाँसबास कपास भन्ने गरेका छौँ, त्यो सँगै अरू कुरा आउँछ, स्वास्थ्य, शिक्षा, रोजगारीका कुरा महत्त्वपूर्ण कुरा हुन्, जुन आधारभूत कुरा पनि हुन्। एउटा बासको कुरा गर्ने हो भने कति मान्छेको घरै नभएको मान्छेहरू पनि भेटियो हामी रिपोर्टिङको क्रममा जाँदा। त्यस्ता मान्छेका लागि वा चाहिँ खानै नपाएर अहिले पनि बसिरहेका केही मान्छेहरू हामीले भेट्यौँ, धादिङ जिल्लाकै कुरा गर्ने हो भने त्यस्ता मान्छेका लागि एक सरो लुगा पनि धौधौ भएका मान्छेहरू त थुप्रै भेट्यौँ। त्यस्ताका लागि हाम्रो पार्टीले, तपाईँ पार्टीको अध्यक्ष भए हिसाबले त्यो पार्टीले वा त्यो पार्टीका कार्यकर्ताले गर्नुपर्ने थुप्रै भूमिकाहरू होलान्, त्यसतर्फ पार्टी कार्यकर्ताहरूलाई लगाउनका लागि कस्तो खालको योजना गरिरहनु भएको छ र कस्तो खालको यो कामहरू भयो त?
अब यो तपाईँले भन्नुभएको चाहिँ केही प्रतिनिधिमूलक घटना होलान् भन्ने मलाई लाग्छ। अब यद्यपि म यसमा अलि जानकार कम हुन नि सक्छ। अब जस्तो खान नपाएरै छटपटाइरहेको अवस्था जिल्लाभरिमा कोही कसैले विशेष परिस्थितिले कसै कहाँ त्यो सूचना पुग्न नसकेका कारणले ऊ अलिकति अशक्त, अब यी शारीरिक लगायतका भौगोलिक विकटताभित्रको अवस्था हो भने त्यस्तो हुनसक्छ। यदि त्यस्तो छ भने त्यसको समयमै यो अवस्थाको चित्रण गरियो वा पहिचान भयो भने अहिलेका स्थानीय तहहरू त्यसको व्यवस्थापन गर्न उहाँहरूलाई स्रोत साधनले समस्या छैन। अब हामी त्यस्ता घटनाहरू छन् भने त्यसको तत्काल व्यवस्थापनको लागि निर्देशन गर्न सक्छौँ। जहाँसम्म तपाईँले आवासको कुरा गर्नुभयो, कतिपय साथीहरूको कतिपय ठाउँका केही व्यक्तिहरूको आवासमा त्यस्ता केही समस्या छन् भन्ने हामीले सुनेका छौँ। अब त्यो चाहिँ कतिपय यो कल्चरल्ली पनि ओडारमा बस्न रमाउने हाम्रो यो चेपाङ लगायतका यस्ता केही अल्पसङ्ख्यक जातिहरू हाम्रो जिल्लामा पनि छन्। उहाँहरूको पहिला त त्यस्तो ठाउँ विकल्प भइदिए हुन्थ्यो भन्दा पनि विकल्पमा जानको निम्ति अभिप्रेरित गर्नुपर्ने त्यो एउटा मानसिकता पनि छ। त्यसले पनि यस्तो चिजलाई कायम राखे होला। जहाँसम्म उहाँहरूले हामी यस्तोमा मानव भएर यो एउटा घरसम्म पनि नपाइकन ओडारमा बस्नुपर्ने अवस्था आयो, यसको बारेमा के हामी हाम्रो सरकार छैन भनेर उहाँहरू भन्न सक्ने वा त्यस्ता ठाउँका मान्छेलाई ल्याएर सार्वजनिक गर्न सक्ने हो भने नेपाल सरकारसँग त्यस्ता वर्गका निम्ति यो आवास निर्माण कार्यक्रम पनि छ, जनता आवास कार्यक्रम छ। त्यो जनता आवास कार्यक्रम धादिङमा पनि छ। त्यस्तो विशेष समस्या परेका मान्छेहरूलाई चाहिँ राज्यले घरै बनाएर हस्तान्तरण गर्ने त्यो योजना पनि छ। यदि त्यस्तो छन् भने त्यो अन्तर्गत व्यवस्थापन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यो ठुलो सङ्ख्यामा छ भन्ने मलाई लाग्दैन। यो सानो सङ्ख्यामा भएको त्यस्तो चिज हो भने यो स्थानीय तहले नै आफूले कार्यक्रममा त्यसलाई समावेश गर्न सक्छ। बरु त्यस्ता विशेष समस्यामा रहेका मान्छेहरू छन् भने छुट्टै पनि बसेर त्यो सूचना प्राप्त गरौँ, कुन ठाउँका कुन गाउँका हुन्। अब हामी त्यो सम्बन्धित तहलाई पनि सकेसम्म उहाँहरूले गर्न सक्नेसम्म कुरा हामी त्यही तहबाट समाधान गर्न लगाउँछौँ। यदि उहाँहरूको हैसियतभन्दा माथिको कुरा रहेछ भने त्यसलाई हामी केन्द्रसम्म पनि पुर्याएर हामी न्यूनतम पनि 6वटा कुरामा जनताले पीडाबोध गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ र त्यो हाम्रो कार्यक्रमको मूल उद्देश्य त्यसलाई केन्द्रित बनाएर गर्न भनेका छौँ। मान्छेले खान पाउनुपर्छ, मान्छेले बस्न पाउनुपर्छ, मान्छेले न्यानो कपडा पाउनुपर्दछ, मान्छेले कम्तीमा आफ्नो संस्कृति, आफ्नो देशको अवस्था अनुसारको सरकारले उपलब्ध गराएको शिक्षा प्राप्त गर्नु पाउनुपर्दछ र मान्छे सामान्यतया बिरामी पर्दा उपचार पाउनुपर्दछ र उसले एउटा स्वाभिमानी नागरिक त्यो बेला हुन्छ जो आफू आफ्नै कमाई श्रमबाट केही आर्जन गर्न सक्छ।
उपचार पाउनु
त्यो भनेको रोजगारले सिर्जना गर्ने कुरा हो। मान्छे रोजगार आधारभूत रूपमा उसले रोजगार पाउनै पर्छ।
हुनुपर्छ।
त्यसकै निम्ति पनि यदि त्यस्तो कोही छ भने त्यो सधैँभरि अरूसँग आश्रित हुनुभन्दा पनि कम्तीमा 100 दिनसम्म मान्छेलाई रोजगार दिन सकियो भने आधारभूत खानेकुरा चाहिँ त्यसले आफै नै मेरो कमाइबाट खाछु भन्ने एउटा स्वाभिमान झल्काउन सकिन्छ भनेर नै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा गरेको छ र त्यसले यस्ता रोजगारबाट वञ्चित भएका अन्य विकल्प नभएका मान्छेहरूलाई चाहिँ प्रत्येक पालिकामा त्यो कार्यक्रम छ र त्यस कार्यक्रम अन्तर्गत पनि हामी उहाँहरूलाई स्वरोजगार बनाउँदै यो 6वटा आधारभूत कुराको ग्यारेन्टी गराउने अवस्था बनाउन सक्छौँ।
स्वरोजगार।
यदि त्यसमा कहीँ कमी छ भने त्यो कुरालाई पुरा गराउने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नको निम्ति हामीले भनेका पनि छौँ।
तपाईँले भन्नुभयो जस्तै यो रोजगार कार्यक्रम त्यति प्रभावकारी भएन भन्ने एउटा गुनासो पनि छ। यो सँगै अर्को एउटा जानकारी पनि होला तपाईँसँग। जस्तो केही समय अगाडि हामी चाहिँ कल्लेरी गएका थियौँ। कल्लेरीको 1 नम्बर वडामा यस्तो एउटा परिवार भेट्यो जो चाहिँ उसको अब जग्गा जमिन पनि छैन, अर्कोको घरमा बसिरहेको छ। त्यो वृद्ध मान्छे हो र उहाँ चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो। उहाँ चाहिँ एकजना वृद्ध हुनुहुन्थ्यो 80 वर्षको हाराहारीमा, उहाँको बुहारी हुनुहुन्छ, बुहारी चाहिँ आँखा देख्नुहुन्न। त्यो दुईजना मात्रै, अब बाँकी सबै उहाँको नातेदार जति सबै सकिसके, बिस्तारै रोग लागे, कोही मरे कोही के गरे, यो दुईवटा मात्रै यस्तो खालको एउटा देखियो। अनि हामी कल्लेरीबाट यता सिद्धलेक आयौँ। सिद्धलेकमा आउँदा एउटा यस्तो मान्छे फेला पऱ्यो, उहाँको पनि आफन्तहरू सकिए, अब उहाँ चाहिँ एकजना मात्रै बाँकी हुनुहुन्छ। उमेरले पनि करिब 60को हाराहारीमा हुनुहुन्छ उहाँ। घर छैन, एउटा जस्ताको टहरो मुन्याबाट बसिरहनु भएको छ, छिमेकीहरूले केही खान दिन्छन् र उनी खाइरहेछन्। यो एउटा अति नै कष्ट, जसले आफैले पनि कमाएर खान सक्दैन, यस्ताका लागि चाहिँ के गर्न सकिन्छ? यो स्वयंसेवक भन्नेहरू पनि हामीले थुप्रै देखिरहेको हुन्छौँ, वा त्यस्तो खालको वर्ग जो चाहिँ निश्चित होला, त्यो थोरै होला, तर त्यसको लागि त त्यो 100% नै हो उसको लागि त। त्यस्ताका लागि चाहिँ के गर्न सकिन्छ? हाम्रा सरकारहरूले के गर्न सक्छन्?
अब त्यसका निम्ति अब त्यसको व्यवस्थित योजना चाहिँ ती वर्ग लक्षित गरेर कार्यक्रम सार्वजनिक भएको मैले त्यति बुझिरहेको छैन। सायद त्यो अलि ठुलै ध्यानाकर्षण गराउने समस्याको सङ्ख्या नभएर पनि हो कि तपाईँले भनेको यो प्रतिनिधि घटनाहरू नै हुन्। त्यस्तै अवस्थाका मान्छेहरू अब अन्य जिल्लामा कस्तो छन्, धादिङकै हकमा पनि त्यो पनि फेरि एकदम ध्यानाकर्षण गराउने समस्याकै रूपमा आउने सङ्ख्या छ भन्ने मलाई लाग्दैन। अब यसका निम्ति अब गाउँपालिकाहरूले, स्थानीय तहले हरेक तहमा त्यस्ता अनाथालयहरू सञ्चालन गर्ने कुरा पनि त्यो अनाथको लागि गर्ने खर्चभन्दा त्यसको व्यवस्थापनको खर्च बढी आउन सक्छ।
खर्च धेरै होला।
त्यसले गर्दा हरेक तहमा यो होस् भन्ने कुरा त अहिले हामीले त्यो तहको समस्या छ भन्ने मलाई लाग्दैन। तर जिल्लामा
संयोजन गरेर एक ठाउँमा गर्ने
संयोजन गरेर जिल्लाको साझा, त्यो तपाईँले अघि नाम लिएकै जस्ता मान्छेहरू जसको विकल्प पनि छैन, सहारा पनि छैन, आर्थिक हैसियत पनि छैन, तर नमरुन्जेल बाँच्न त पर्यो।
पर्यो।
हो, यस्ता खालका मान्छेहरूको पहिचान गरेर त्यसको व्यवस्थापन गर्नको निम्ति जिल्ला स्तरमा एउटा त्यस्ता गृहहरू निर्माण गर्ने कुरामा चाहिँ अब हामीले छलफल चलाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा त्यो गर्न नसकुन्जेल हामीसँग दुईटा विकल्प हुन्छ। एउटा विशेष गरी सहरहरूमा धेरै गैर सरकारी संस्था, सामाजिक संस्थाहरू छन्, उनीहरूले यस्ता कार्यक्रमहरू व्यवस्थापन गरिरहेका हुन्छन्, चलाइरहेका हुन्छन्, तिनीहरूसँग जोड दिने पहिलो काम।
छन्।
दोस्रो चाहिँ उनीहरूले पनि कसरी गरेका छन् भन्दा विभिन्न व्यक्ति, संस्था, निकायसँग सहयोग लिएर त्यसलाई सञ्चालन गरिरहेछन्।
सही।
बरु गाउँपालिकाले आफ्नो नागरिकहरूलाई त्यहाँ लगिदिएर ल त्यसको 50% चाहिँ हामी बेहोर्छौँ, अरू कुरा तपाईँहरूले गर्नुहोस् भनेर त्यसमा त्यो लागतमा सहभागिता जनाउने त्यो मोडेललाई चाहिँ हामीले स्थापित गर्न सक्छौँ। यो विषय चाहिँ अब अलिकति छलफलको विषय वा स्थानीय तहहरूलाई चाहिँ यो मोडेललाई पनि तपाईँहरूले अलिकति व्यवस्थित गर्नुहोस् भन्ने विषय चाहिँ हो भन्ने मलाई लाग्छ। म त्यसप्रति आकर्षित छु।
यो पार्टीमा यस किसिमका यी विकास, यी रोजगार अथवा अहिले तपाईँले भन्नुभएका जस्तै पालिका स्तरमा हुने थुप्रै विकासका योजनाहरू होलान्। पार्टीका अधिकांश दुई तिहाईभन्दा बढी ठाउँ जितिएका ठाउँहरू नेकपाकै छन्। पार्टीमा यो छलफल गरेर यस्ता खालका आधारभूत वर्गका मान्छेहरूका लागि योजना बनाउने कुराहरू छलफल गर्न सकिँदैन?
त्यो सकिन्छ। अब यसको पनि अहिले मैले अब यो व्यवहारिक कुरा गर्ने हो भने चाहिँ यो निर्वाचित निकाय भइसकेपछि तपाईँले भनेका जस्ता यी समस्याहरू पहिला चाहिँ पार्टी प्रमुख हुन्थ्यो, पार्टीले यी सबै तहलाई अलिकति निर्देशन गर्ने, योजना बनाइदिने, समन्वय गर्ने, सुरुदेखि नै पहिला पार्टीमा छलफल हुने र अनि त्यसपछि यी तहले कार्यान्वयन गर्ने एउटा मोडालिटी चाहिँ हामीले बहुदलीय व्यवस्था पछिको विशेष गरी 48को आम चुनाव, 49को स्थानीय चुनाव, 51को आम चुनाव, 54को स्थानीय चुनाव र 56सम्म पनि यो प्र्याक्टिस चाहिँ यो पार्टी पहिला हो, निर्वाचित व्यक्ति त्यसपछि हो भन्ने कन्सेप्ट र त्यो आधारमा मान्छेले गर्ने व्यवहार हामीले पाएका थियौँ।
काम थियो।
त्यसैले गर्दा मान्छे सबभन्दा पहिला समस्या बोकेर पार्टी कार्यालय आउँथ्यो अनि ती सबै समस्याहरू सङ्कलन हुन्थे र अनि त्यसका आधारमा सरकारवालाहरूलाई यो यसो गर्नुहोस् भनेर भनिन्थ्यो। अब अलि पछिल्लो चरणमा आइसकेपछि चाहिँ अब यसलाई नराम्रै त भन्न मिलेन, जनताले आफूले निर्वाचित गरेका प्रतिनिधि कहाँ पहिलो पुग्ने कुरा, पहिला जाने कुरा, त्यसलाई अन्यथा भन्नु भएन।
पहिलो जाने गए
तर त्यो दुईटा सँगसँगै एउटा चिज मतलब निर्वाचित निकायमा एउटा चिज पार्टीमा आउने र अनि पार्टीले यी समस्या आछन् भनेर त्यसका बारेमा छलफल गर्ने र अनि योजना बनाउन अलिकति ध्यानाकर्षण पनि गर्थ्यो होला।
भनौँ
अब पार्टी कार्यालयमा त्यस्ता दर्ता कम हुने अनि सम्बन्धित तहमा गइसकेपछि यो हाम्रो काम हो भनेर उहाँहरूले नै व्यवस्थापन गरिरहेको हुनाले यो समन्वयमा अलिअलि समस्या भयो हो।
कम हुने
तर त्यसलाई
नराम्रो त भन्न मिलेन नि।
समग्र जिल्लासँग जिल्लाको एकरूपताको निम्ति त्यस्ता कार्यक्रम र योजना पार्टीले निर्देशित गर्नै राम्रो हुन्छ। सम्बन्धित पालिका विशेष छ भने त्यहीँ छलफल गर्ने, उहाँहरूले बनाएका योजनामा कमी कमजोरी भएका छन् भने सुझाव दिने मोडलबाट पनि जान सकिन्छ।
पार्टीको घोषणापत्र पनि छ, त्यो सजिलोको लागि मात्रै मैले यहाँ तपाईँलाई भनिरहेको छु। पार्टीको घोषणापत्र छ, घोषणापत्रमा हामी यो यो गर्छौँ भनेका छौँ, चुनावको बेलामा गएर हामी चाहिँ यो यो काम गर्छौँ भनेर अर्को प्रतिबद्धताहरू पनि जनाएछौँ। त्यसलाई मिलाउनका लागि पनि पार्टीले ध्यान दिनु जरुरी देखिँदैन?
त्यो देखिन्छ, गर्नुपर्छ, त्यसको हामीले यसलाई डाइभर्ट हुन दिनु हुँदैन। अब अहिले अलिअलि आएको प्राविधिक समस्या चाहिँ हामीसँग के हो भने झन्डै 20 वर्षपछि निर्वाचनमा गयौँ। निर्वाचनमा गएपछि स्थानीय तहको निर्वाचन भएर उहाँहरूले पद बहाल गर्न नपाउँदै प्रदेश र सङ्घको निर्वाचन घोषणा भयो।
भयो।
अनि प्रदेश र सङ्घको निर्वाचन घोषणा भएपछि हामी त्यो निर्वाचन केन्द्रित भयौँ।
त्यो प्रदेश र सङ्घको निर्वाचनमा जाँदा हामी दुईटा अलग पार्टीहरू निर्वाचनमा जाँदा कार्यगत एकता गरेर गयौँ, तर कार्यगत एकता गरिरहँदा हामी यसलाई पार्टी एकीकरणमा पुर्याउँछौँ भनेर घोषणा पनि गऱ्यौँ।
भनेर
अनि जनमतले पनि के देखायो भने हामीले गरेको कार्यगत एकतालाई सहज रूपमा स्वीकार गर्यो, त्यो ठिक गर्यो भनेर अनुमोदन गर्यो, परिणाम पनि त्यही अनुसारको आयो।
अनुमोदन गर्यो।
त्यसले पार्टी एकीकरण गर्न दबाब पनि सिर्जना गर्यो। अनि हामी त्यही उत्साहमा पार्टी एकीकरण पनि गऱ्यौँ। एकीकरण गरिसकेपछि त्यो एकीकरण नहुन्जेल होइन हामी अलग अलग किन बस्ने, अब एकता हुँदैछ एकीकृत भएर बस्ने भन्ने हिसाबले पनि पार्टीको गतिविधि अलि सुस्त भयो। एकीकरण भइसकेपछि त्यसको मोडालिटी अथवा टाइम बाउन्ड त्यो केन्द्रदेखि स्थानीय तहसम्म जुन ढङ्गले समय तोकेर त्यो निश्चित अवधिमा कम्प्लिट गर्न पाएको भए पनि त्यो अनुसारको अनि स्थानीय तह अथवा निर्वाचित निकाय र पार्टीको समन्वयलाई कामलाई अलि त्यहाँ व्यवस्थित गर्ने काम सुरु हुन्थ्यो।
अलि छिटो हुन्थ्यो कि?
र हाम्रो समस्या कहाँ आयो भने केन्द्रमा एकीकरण भइसकेपछि तल एकीकरण हुने बिचमा चाहिँ अलिकति समय लियो। त्यो समय लिने क्रममा चाहिँ अब एकातिर स्थानीय तह कमिटीहरू डिजल्भ भएका छन्, नयाँ कमिटी बनाएको छैन, अनि निर्वाचित निकायहरूलाई पनि सकेसम्म अरूलाई सोधिरहनुभन्दा अब आफूले काम गरिरहेको छ, अब आधिकारिक कसलाई सोध्ने, अब जिम्मेवार म यो भन्ने अवस्था नै छैन। अनि उहाँहरूले एउटा निश्चित विधि समय तोकिदिएको छ ऐन कानुनले, उहाँहरूले गर्ने काम त्यो नगरी पनि हुँदैन।
हुँदैन, गर्नै
त्यसकारण उहाँहरू तोकिएको काम गर्नैपर्छ भन्ने हिसाबले आफ्नो हिसाबले अगाडि बढ्नुभयो, पार्टी अलिअलि अलमलमा पऱ्यो। अनि यही अन्यलताको बिचमा अहिले यो सन्तुलनमा समस्या हो। मलाई लाग्छ हामी त्यसलाई अब व्यवस्थित गर्ने, यो वर्षबाट चाहिँ हामी त्यसलाई त्यो समस्या आउन दिँदैनौँ भनेर हामीले जिल्लामै पनि जिल्ला कमिटी बनिसकेपछि त्यसका कार्ययोजनाहरू बनाएर अनि स्थानीय तह र निर्वाचित निकाय र पार्टी बिचको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जिल्ला स्तरको एउटा अन्तर्क्रियात्मक प्रशिक्षण समेत राखेर त्यसलाई गाउँसम्म पुर्याउने भनेर योजना बनाएर अगाडि बढ्दै थियौँ। फेरि यो लकडाउनले गर्दा यो वर्ष झन्डै अब 3 महिनाभन्दा बढी त हामी लकडाउनमा छौँ, यो गतिविधि गर्न अप्ठ्यारा पऱ्यौँ। यसले गर्दा यो वर्ष पनि हामीले जे चाहेका थियौँ अब चाहिँ जोड्न सक्छौँ, सँगै बसेर समन्वयमा काम गर्न सक्छौँ भन्ने ठाउँमा थियौँ, त्यसलाई पनि डिस्टर्ब गरेको छ।
अब गर्न सकिँदैन,
तर पनि अब यसलाई हामी यो वातावरण सहज भएपछि त्यो पार्टी र स्थानीय तह वा निर्वाचित निकाय बिचको यसलाई चाहिँ एक पाटाका दुई सिक्का हुन् भन्ने कुरालाई कायम गर्न, स्थापित गर्न, जोडेर जानको निम्ति चाहिँ हामी प्रतिबद्ध छौँ र त्यो ट्र्याकमा ल्याउनै पर्छ।
ल्याउनै पर्छ। ठिक छ, प्रसङ्गलाई अझै विकासका यी योजनाहरूतर्फ लैजाउँ। अझै कुरा गर्ने हो भनेदेखि धादिङ जिल्लामा मात्रै बहुमत होइन, यो सङ्घीय सरकार पनि दुई तिहाईको नजिक, प्रदेश सरकार पनि दुई तिहाईकै नजिक, स्थानीय सरकारहरू हेर्दा पनि 13वटा मध्ये 10वटा चाहिँ नेकपाले नेतृत्व गरिरहेको देखिन्छ धादिङलाई हेर्ने हो भने। अब विकासका त्यस्ता खालका कस्ता खालका योजनाहरू निर्माण गर्दाखेरि स्थानीय सरकारहरूको यतिखेर परिषद गरिसक्नुपर्ने स्थानीय पालिकाहरूले बेला पनि भएको छ, धमाधम तोकिरहेछ। आजै कुरा गर्ने हो भने थाक्रेको परिषदको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुँदैछ, यो 10 गतेसम्ममा गरिसक्नेछ। के त्यस्तो निर्देशन गर्न सकिन्छ वा कस्ता खालका योजनाहरू लिएर आऊ भन्न सकिन्छ?
अब अहिले हामी कानुनले नै यो निर्वाचित निकाय तिनवटा तहका सरकारहरूको नीति तथा कार्यक्रम र बजेटको सीमा निर्धारण गरिदिएछ। जस्तो सङ्घीय सरकारले जेठको 15 गते बजेट सार्वजनिक गर्नुपर्ने, प्रदेश सरकारले असारको 1 गते सार्वजनिक गर्नुपर्ने, स्थानीय तहले 10 गते सार्वजनिक गर्नुपर्ने,
गर्नु 10 गतेसम्म।
10 गतेसम्म गर्नुपर्ने भनेर यो समय तालिका नै सार्वजनिक गरेको छ। यो समयमा काम गर्ने, आर्थिक वर्षकै सीमाभित्र रहेर गर्ने र आगामी वर्षको कार्यक्रमलाई समयबाटै सुरु गर्नको निम्ति सजिलो होस् भन्नका निम्ति पनि यी कुराहरू गरेका हुन्। त्यसकारण उहाँहरूले त्यो समयभित्र काम गर्नैपर्छ। अब स्थानीय तहले अब दुईटा बजेट त आइसकेको छ, सङ्घको बजेट पनि आइसक्यो, प्रदेशको पनि आइसक्यो। अब स्थानीय तहले अब बजेट बनाउँदा म दुईटा कुरालाई ध्यान दिनुपर्छ भन्ने म ठान्छु। एउटा, सङ्घले पनि जिल्लाका विभिन्न क्षेत्रमा त्यो उसको सीमाभित्र समेट्न मिल्ने कार्यक्रमहरू समावेश गरेको छ। त्यसको सूची उहाँहरूले राख्नु पर्यो कि आफ्नो ठाउँमा केन्द्रबाट के पर्यो कि परेन, के के पर्यो।
के के पर्यो?
त्यसपछि प्रदेशले पनि बजेट ल्याइसकेको छ। अब यसका कतिपय विषयगत मन्त्रालयगत विनियोजन र सार्वजनिक हुन बाँकी होला, तर मूल कुरा प्रदेशको मूल बजेट एक किसिमले सार्वजनिक जस्तै छ।
आइसकेको छ।
त्यो कुराहरू के केमा पर्यो त्यसलाई पनि राखेर अब त्यसले समेट्न नसकेका कुरा के हुन्, विशेष गरी भौतिक पूर्वाधारका क्षेत्रहरूमा लगायतमा, अनि त्यसलाई समेटेर अनि त्यसपछि त्यसका आधारमा बनायो भने त्यो सन्तुलित विकासमा त्यसले मद्दत पुर्याउँछ। कहिलेकाहीँ यो कुरा खोजी नगरिकन हाल्यौँ, केन्द्रले पनि त्यहीँ हालेको छ, प्रदेशको पनि त्यहीँ पर्न सक्छ, अनि स्थानीयले पनि त्यो माथि नहेरिकन हाल्दा उहाँहरूको प्राथमिकता पनि त्यो रहन सक्छ।
दोहोरोपना।
तिनतिरबाट पर्न सक्छ। तिनतिरबाट पर्नु भनेको दुईवटा खतरा, एउटा कार्यान्वयनमा अनियमितता हुन सक्ने खतरा, दोस्रो एउटै पालिकामा कहीँ तिन ठाउँबाट पर्ने, कहीँ कतैबाट नपर्ने, त्यो असन्तुलित विकासको खतरा। यो यसलाई अन्त्य गर्नुपर्छ, त्यसका निम्ति पनि हेर्नुपर्छ। अब यसका निम्ति म स्थानीय तहका साथीहरूलाई भन्छु, केन्द्रले पनि अहिले पर्यटनका क्षेत्रमा पनि झन्डै 12वटा जिल्लाका महत्त्वपूर्ण स्थानलाई केही बजेटको सहयोग गरेको छ, विनियोजन गरेको छ। अब त्यसलाई यदि त्यो अझ व्यवस्थित गर्ने हो भने प्रष्ट उल्लेख गरेर केन्द्र, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा यसलाई यति व्यवस्थित गर्ने भनेर उल्लेख गरेरै थप बजेट हाल्नु पर्यो। होइन भने त्यसलाई केन्द्रले समेट्या हुनाले त्योभन्दा नयाँ क्षेत्रमा जानु पर्यो। त्यो कुराहरू उहाँहरूले हेर्न जरुरी छ। अब त्यसपछि भौतिक पूर्वाधारमा 42वटा त्यो सडकका क्षेत्रमा हुन सक्छन्, पुलहरू पनि त्यो दुई किसिमबाट आएको छ, एउटा सङ्घीय मामिलाबाट पनि छ, यो भौतिक मन्त्रालय अन्तर्गत पनि छन्।
पुलहरू। ए।
त्यसबाट कति आयो, कुन कुन परेका छन्, त्यसलाई पनि उहाँहरूले राख्नुपर्छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पनि 42वटा योजनाहरू चाहिँ धादिङ जिल्लामा आएका छन्। अब खानेपानीका क्षेत्रमा 20वटा केन्द्रीय योजनाहरू जिल्लाका विभिन्न ठाउँमा त्यहाँ अहिले कार्यक्रममा समेटिएका छन्। अब ती क्षेत्र अब हामीले स्थानीय तहले हेर्दा मलाई लाग्छ त्योभन्दा फरक ठाउँमा गयौँ भने अझ धेरै ठाउँमा सुविधा पुर्याउन सकिन्छ।
राम्रै हो।
अब सङ्घीय मामिलाले मोटरेबल पुल, झोलुङ्गे पुल, सडक समेत छ, त्यसले पनि 21वटा कार्यक्रम ल्याएको छ र त्यसबाट आउने कार्यक्रम अब मोटरेबल पुल, झोलुङ्गे पुल त कम्प्लिट हुने गरी नै गर्छ, सडकमा पनि त्यहाँ राम्रै पैसा पर्छ। त्यो मन्त्रालयले समेटेका सडकलाई स्थानीय तहले अहिले बजेट नहाले पनि हुन्छ, त्योभन्दा फरक ठाउँमा जान सकिन्छ। यो कुरा पनि उहाँहरूले हेर्नुपर्छ। अब ऊर्जा, जलस्रोत, सिँचाइका क्षेत्रमा पनि केही कार्यक्रमहरू परेका छन्, त्यसलाई पनि हेरेर एउटा हामीले अब स्थानीय तहले भौतिक पूर्वाधारमा कहाँ लगानी गर्ने भन्ने कुराको पहिचान गर्नुपर्छ। अब प्रदेशबाट हेर्ने हो भने त्यहाँ 4वटा कुरा चाहिँ अहिले घोषित छ। त्यो करिब करिब सबै पालिकाहरूमा अलि सन्तुलित बजेट जाओस् भनेर पनि होला। यो वर्षबाट प्रदेशले कम्तीमा 4 करोड चाहिँ सबै पालिकामा पुग्ने एउटा विधि बनाउनु भएको छ।
ए।
त्योभित्र के गर्नुभएको छ भने एउटा समपूरक कार्यक्रम अन्तर्गत उहाँहरूले 3 करोड छुट्याउनु भएको छ। त्यसमा चाहिँ 50% स्थानीय तहले हाल्नु पर्यो, 50% उहाँहरूले हाल्नुहुन्छ लागत सहायतामा।
त्यो लागत साझेदारी जस्तो।
त्यसो गर्दा चाहिँ अब योजना कतिवटा हुने त्यसमा भन्ने विषयमा उहाँहरूले माग्नु भएको छ। कसैले एउटै योजना, यो चाहिँ हाम्रो प्राथमिकताको योजना हो, 3 करोड हामी यसैमा हाल्छौँ भनेर पठाउनु भएको छ। त्यसैमा उसले प्रदेशले 3 करोड थपिदिन्छ, 6 करोडको देखिने योजना हुन्छ। कतिपयले हामी 3टा योजना हाल्छौँ, 1-1 करोड हामी हाल्छौँ, तपाईँहरू 1-1 करोड हालिदिनुहोस्, 2 करोडमा हुँदा हामी यो सम्पन्न गर्न सक्छौँ भनेर माग्नु भएको छ। 3टा योजना पर्छ। कतिवटा पर्ने स्थानीय तहको सिफारिसमा पर्छ, तर बजेट चाहिँ सबै पालिकाले त्यो शीर्षकमा 3 करोड पाउँछन्।
हो।
अब अर्को सशर्त अनुदान भनेर प्रदेशले नै तोकेर त्यो पालिकाभित्र एउटा योजना चाहिँ कम्तीमा परोस् 1 करोड बराबरको भनेर अनि उहाँहरूले त्यो पनि विनियोजन गर्नुभएको छ।
ए।
प्रदेशले त्यो सशर्त अनुदान अन्तर्गतको कुन योजना छान्यो, त्यहाँ 1 करोड परेको छ। यदि पुरा हुन नसक्ने रहेछ भने त्यसलाई पनि समपूरकै मोडलमा अरूको 1 करोड थपेर कम्प्लिट गर्न सकिन्छ। होइन त्यो 1 करोडले अहिले त्यहाँ काम हुन्छ भने त्यो ठाउँभन्दा अर्को ठाउँ छान्न सकिन्छ।
यो मोडलमा पनि जान सकिन्छ। अब यसको अतिरिक्त यी पूर्वाधारका क्षेत्रमा गर्ने काम भए। अब अहिलेको देशको यो कोभिड-19 अनि विदेशमा रहेका युवाहरूको नेपाल फर्कने क्रम र अब विदेश जान खोजिरहेका मान्छेहरूमा अब चाहिँ विदेश होइन, आफ्नै ठाउँमा केही गर्नुपर्छ, अन्यथा हामी अप्ठ्यारो पर्दा चाहिँ आउने ठाउँ आफ्नै घर रहेछ भन्ने किसिमको एउटा यो कोभिड-19ले दिएको शिक्षा भन्छु म त्यसलाई, त्यो शिक्षा यो सबै कुराले के देखाउँछ भने अब यो देशका नागरिकहरू विशेष गरी श्रम गर्न सक्ने मान्छेहरूको सङ्ख्या हिजोको तुलनामा आज धेरै अब नेपालभित्र बस्नेवाला छन्।
आफ्नै घर
ती मान्छेलाई केन्द्रित गरेर अब हामीले हाम्रा योजनाहरू बनाउनु पर्दछ। ती मान्छेलाई स्वरोजगार सिर्जना हुन सक्ने गरी, यहाँ उत्पादनमा ती मान्छेलाई जोड्ने गरी र आम्दानीका क्षेत्रमा उनीहरूकोले चाहिँ उनीहरूको अवस्था विकास गर्ने गरी गर्ने खालका योजनाहरू हामीले अब पहिचान गर्नुपर्छ।
गर्ने गरी
यसको निम्ति हाम्रो स्थानीय विशेषता जे हो त्यसैलाई टेकेर गर्ने हो। फेरि हामी विदेशमा उसले के सिक्यो के जान्यो भन्ने आधारमा उसँग सोधेर भन्दा पनि त्यहाँ सिकेका कुरा हाम्रो यहाँको सम्भावनाभित्र के गर्न सकिन्छ भन्ने हो। हाम्रो यहाँको सम्भावना मैले देखेको पहिलो कृषि नै हो, दोस्रो पर्यटन हो, कृषि पर्यटन।
कृषि पर्यटन
अब त्यसपछि मात्रै अरू लघु उद्योग अब मलाई लाग्छ यो कृषिसँगै जोडिएर पनि आउँछन्। यी कुराहरू नै प्रमुख हुन्, लघु उद्योगका कार्यक्रमहरू पनि। त्यसले गर्दा अब स्थानीय तहले कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई सामूहिकीकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने र कृषिलाई अब एकल होइन, अब त्यो जमिनलाई पनि प्लटिङ गरेर अलिकति समूहमा काम गर्ने त्यो मोडलमा जाने र त्यस्ता कामलाई चाहिँ हामीले अनुदान दिने अथवा सफ्ट लोन उपलब्ध गराउने यो मोडेलका कार्यक्रमहरू हामीले ल्याउनुपर्छ। त्यसभित्र पशुपालनका क्षेत्र विशेष छन् भने पशुपालन क्षेत्र घोषणा गर्ने, फलफुलका क्षेत्रहरू छन् भने फलफुल पकेट क्षेत्र घोषणा गर्ने, वा तरकारी हुने अफ सिजनका तरकारी हुने ठाउँहरू छन् भने त्यसलाई तरकारी पकेट क्षेत्र, ब्लक जोन, अब यो सरकारको त्यो भूमि जमिनका आधारमा वर्गीकरण गरेर त्यसलाई स्तर बनाएको छ, त्यसमा लिएर जाने र यो मोडेलमा हामीले जानुपर्छ।
गर्ने
र त्यसलाई अब कृषि वनसँग, कृषिलाई वनसँग पनि जोड्नुपर्छ र हाम्रा सामुदायिक वनहरू जति छन् त्यसबाट कृषि उत्पादन चाहिँ के के गर्न सकिन्छ त्यो वनहरूलाई पनि उपयोग गरेर त्यहाँ स्वरोजगारको वातावरण सिर्जना गर्नुपर्छ। यो यस्ता कार्यक्रम लक्षित कुराहरूलाई हाम्रो स्थानीय तहको मूल कार्यक्रममा समेटिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा त हामी अहिले महामारीमा छौँ, यो अस्थायी व्यवस्थापनका हिसाबले भन्ने हो भने स्वास्थ्य क्षेत्र सुधार, कोभिड-19 त्यसको व्यवस्थापन, नियन्त्रण, रोकथाम, उपचार, यसका निम्ति पनि स्थानीय तहले यो वर्षको बजेटमा चाहिँ अलिकति राम्रै बजेट त्यसमा राख्नुपर्छ। अब शिक्षामा अब अहिले सबै स्कुलहरू चलिरहेको, बालबच्चाहरू स्कुल गएर पढिरहेको हुनुपर्ने अवस्था हो, तर पढाइ कहिले हुन्छ, के गरी पढ्ने, कहीँ अनलाइन भनेको छ, कहीँ रेडियो भनेको छ, अब कहीँ रेडियो पुगेको छैन, अनलाइन भनेको ठाउँ प्रविधि छैन, बच्चाहरू अलिकति अप्ठ्यारोमा छन्।
छैन,
अब यसको मेकअप गर्ने गरी अब हामी के गर्न सक्छौँ त्यसलाई प्रभावकारी बनाउन? शिक्षामा पनि हामीले वैकल्पिक व्यवस्थापनका लागि पनि केही बजेट काम गर्नुपर्छ। र अर्को कुरा भने चाहिँ अब हामी स्थानीय तहको यो उद्योगलाई हामीले ठुल्ठुला उद्योगको परिकल्पना गरेर अहिले हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ। समग्रतामा हेर्ने हो भने हामी घरेलु उद्योग नै हो। त्यो घरेलु उद्योगको प्रवर्धन र विकासका निम्ति चाहिँ अब हाम्रो स्थानीय उत्पादन के छ, त्यसका आधारमा कुन उद्योगहरू चाहिँ हाम्रो ठाउँको निम्ति उपलब्धिमूलक हुन सक्छ, बढी उपयोगी हुन सक्छन्, यस्ता विषयमा यो क्षेत्रका विशेष गरेर घरेलु नेपाल सरकारका पनि घरेलु उद्योग तथा विकास कार्यक्रमहरू छन्, कार्यालयहरू छन्, उहाँहरूसँग समन्वय गर्दै यस्ता कार्यक्रम गर्नुपर्छ।
बढी उपयोगी हो।
र अब काम गर्दा राज्यले पनि पहिचान गरेको तीनवटा क्षेत्रलाई आर्थिक परिचालन, आर्थिक समृद्धि, आर्थिक विकासका क्षेत्र भनेर सरकारी, निजी र सहकारी भनेको छ। अब यो सहकारीलाई यो पैसाको मात्रै व्यापार गर्ने संस्थाको रूपमा अहिले स्थापित छ। यो सहकारीलाई अब उत्पादनसँग जोडेर आफ्ना सदस्यहरूलाई कसरी स्वरोजगार बनाउने, कसरी आत्मनिर्भर बनाउने र आत्मनिर्भर अर्थतन्त्रको विकासको आधारको रूपमा सहकारीलाई कसरी जोड्न सकिन्छ भन्ने विषयको छलफल गर्नुपर्छ। म जिल्ला सहकारी सङ्घको अध्यक्ष पनि छु।
मैले हिजो मात्रै 13वटा पालिकालाई सहकारी मार्फत तपाईँहरूले स्थानीय तहमा गर्न सकिने कुरा के के हुन् र त्यसका निम्ति तपाईँहरूको बजेटले त्यसलाई सम्बोधन गरोस् भनेर झन्डै मैले 12-15वटा बुँदामा त्यो सबै ठाउँ पालिकामा मेल गरेको छु। म तपाईँको यो टेलिभिजन मार्फत पनि त्यो सबै पालिकाहरूलाई त्यो जिल्ला सहकारी सङ्घको तर्फबाट प्रदान गरिएको प्रेषित गरिएको मेल खोलेर त्यसलाई हेरेर तपाईँको स्थानीय तहमा ती कुन कुन उपलब्धिमूलक छन् अथवा त्यो मैले एउटा अभियन्ताका हिसाबले लेखेका कुराहरू हुन्। कहिलेकाहीँ सहकारी अभियानकै तर्फबाट पनि काम गरेर जित्ने स्थानीय तहका साथीहरू हुनुहुन्छ। उहाँहरूले काम गरिरहँदा त्योभन्दा अझ प्रभावकारी अरू कुरा पनि त्यहाँ आउन सक्छन्, त्यसलाई पनि जोडेर त्यसलाई पनि सहकारीलाई पनि अहिलेको स्वरोजगार सिर्जना गर्ने र यो आत्मनिर्भर अर्थतन्त्रका निर्माणका लागि एउटा माध्यमको रूपमा प्रयोग गर्ने गरी अगाडि बढाउनु भयो भने हामी सहकारी नपुगेको अहिले घरै छैन। सहकारी समेट्नु भनेको सबै घर समेट्ने कुरा पनि हो। त्यसले गर्दा पनि यसलाई पनि एउटा महत्त्वपूर्ण माध्यम बनाएर जानुभयो भने यसका अतिरिक्त जो उहाँहरू काम गर्ने क्रममा दैनिक काम गर्दा जनतासँग प्रत्यक्ष साक्षात्कार हुनुहुन्छ, जनताले महसुस गरेका समस्याहरू छन्, त्यसलाई पनि एड्रेस गर्दै बजेट बनाउनु भयो भने त्यो लोक कल्याणकारी पनि हुनसक्छ, जनमुखी पनि हुनसक्छ र उहाँहरूले गरिरहेको काम जनता खुसी हुनुभयो भने आफूलाई आत्मसन्तुष्टि प्राप्त पनि हुन्छ। अब हामी पार्टीका हिसाबले भन्दा स्थानीय तहका काम जति प्रभावकारी भए आगामी चुनाव जित्नको निम्ति हामीलाई त्यति सजिलो हुन्छ। यसको निम्ति पनि उहाँहरूको त्यो भूमिका हो, पार्टीलाई स्थापित गर्ने, पार्टीलाई आफूले जितेको ठाउँ हस्तान्तरण गर्दा त्योभन्दा राम्रो, त्योभन्दा धेरै जनता बनाएर हस्तान्तरण गर्न सक्नुभयो भने त्यो चाहिँ असल कार्यकर्ताको रूपमा उहाँहरू दर्ज हुने कुरा पनि हो। यो कुरामा पनि ध्यान पुगोस् भन्न चाहन्छु।
जनताले त राम्रो काम गरिदियो भने भोट त दिने नै रहेछन् नि।
त्यो त स्वाभाविकै हो। जनताहरू कसैको पेवा हुँदैनन्, उनीहरू कामलाई हेर्छन्।
हो।
हामीले काम राम्रो गर्न सक्यौँ, हामीसँग असहमत भएका, हामीले अरू दलसँग सम्बद्ध भएका भनेका मान्छेहरू पनि हामीसँग अटोमेटिक आइरहेको हुन्छन्। अब हामीले राम्रो काम गर्न सकेनौँ भने हामीले आफ्नै भनिरहेका मान्छेहरू पनि अब आफूलाई कुन बेला छोडिसकेका हुन्छन् थाहै हुँदैन। त्यसकारण कामबाटै हो मान्छेले मूल्याङ्कन गर्ने कुरा।
अब स्थानीय उद्योगहरूको कुरा अघि गर्नुभयो, जस्तो तपाईँ योभन्दा अगाडि मेटल उद्योग कम्पनीको अध्यक्ष हुनुहुन्थ्यो। धादिङ जिल्लालाई हेर्ने हो भने त्यस्ता केही महत्त्वपूर्ण उद्योग वा अन्य यो आम्दानी गर्न सकिने क्षेत्रहरू पहिचान गर्न सकिने ठाउँहरू जस्तो उत्तरको रुबी भ्याली भन्यो भने रुबीकै नाउँबाट त्यो गाउँपालिकाको नाउँ राखियो, त्यो अर्को एउटा सम्भावना होला, वा मेटलको पनि अर्को सम्भावना होला। यस्ता खालका ती सम्भावना भएका ठाउँहरूमा गर्न सकिने योजनाहरूको बारेमा हाम्रा स्थानीय सरकारहरूले केही गर्न सक्दैनन्?
अब यो स्थानीय तहसँग चाहिँ यो जियोलोजी सम्बन्धी र त्यस्ता जियोलोजिस्टहरूको जनशक्ति कम छ। अब यसको अध्ययन अनुसन्धान पहिचान गर्ने कुरामा उहाँहरूले आफ्ना भएका ठाउँहरूलाई ती जनशक्तिसँग समन्वय गरेर लौ न यसको अध्ययन गरौँ भन्न सक्छन्। अरू छुट्टै आफैले गर्न सक्ने अवस्था त विकास भइसकेको छैन। तर धादिङमा मैले यो क्षेत्र पनि हाम्रो जिल्लाको समृद्धिको विकासको एउटा आधार बन्न सक्छ भन्ने चाहिँ मैले देखाएको छु। तपाईँले भन्नुभयो, म अलि अगाडि यो नेपाल मेटल कम्पनी लिमिटेड भन्ने त्यो सरकारको 71% सेयर भएको कम्पनी हो, त्यसले गर्दा त्यसलाई सरकारी कम्पनी भनिन्छ। म त्यसको अध्यक्ष पनि भएको थिएँ। त्यो चाहिँ नाम त्यो भए पनि त्यसको मूल कुरा भने यो गणेश हिमाल जस्ता सिसा परियोजना भनेर चिनिन्छ। त्यो चाहिँ हाम्रो धादिङ र रसुवाको ठ्याक्कै सिमानामा छ।
सिमानामा छ।
त्यहाँ चाहिँ त्यो जिङ्क, लिड र सिल्भर तीन किसिमका चिजहरू चाहिँ त्यहाँभित्र छ भनिन्छ। र त्यो जिङ्क, लिड र सिल्भर भएको ठाउँमा गोल्ड पनि मात्रा कति छ भन्न सकिन्न, तर त्यो गोल्ड पनि सँगै हुन्छ अरे।
ए
अब मलाई लाग्छ त्यो चाहिँ अहिलेसम्म भएको पहिचानमा त्यसको मात्रा कम छ, मुख्य चाहिँ जिङ्क र लिड हो। त्यो जिङ्क र लिड भने चाहिँ दुई किसिमबाट प्रयोग हुन्छ, त्यो महत्त्वपूर्ण चिज हुन्। जिङ्क भनेको जस्तो यो जस्ता फलामबाट बन्छ, पहिला त्यसको प्लेट बन्छ जस्ताको, अनि त्यसको खण्डहरू बनाइन्छ, अनि त्यो बाहिर टल्काउने जुन घाम पानीबाट बचाउने त्यो चमक ल्याउने छ नि, हो त्यो चमक बनाउने काम चाहिँ त्यो जिङ्कले गर्छ।
ए बचाउने चमकदार
त्यही चिज हो हामीले त्यहाँबाट प्राप्त गर्ने, त्यहाँ त्यो चिज छ। अब अर्को भने चाहिँ लिड भनेको चाहिँ त्यो सिसा हो, जस्तो हामी हात हतियार बनाउन प्रयोग गर्छौँ, गोलीगट्ठाको निम्ति प्रयोग हुने, त्यो पनि बहुमूल्य वस्तु नै हो, मूल्यवान वस्तु हो।
सिसा।
यो दुईवटा भाटा सिल्भर चाहिँ अटोमेटिक जोडिया हुँदो रहेछ।
ए
त्यो सिल्भर त त्यहाँ छँदैछ, त्यो उत्पादन गरिरहँदा त्यहाँ हामी चाँदी पनि निकाल्न सक्छौँ। अब त्यसपछि सुन चाहिँ कति छ त्यो चाहिँ प्रशोधन गरिसकेपछि मात्रै थाहा हुन्छ, तर त्यसको मात्रा चाहिँ अलि एकदम कम छ भन्ने छ। यो अहिले पहिचान भएको भने चाहिँ त्यहाँ 24 लाख मेट्रिक टन धाउहरू चाहिँ त्यो पहिचान भइसकेको छ।
ए
त्यो 24 लाख मेट्रिक टन धाउ म अध्यक्ष भएको बेला त्यसको फेरि अन्तर्राष्ट्रिय मार्केट प्राइस हुँदो रहेछ, एउटा प्रशोधित मूल्य, एउटा चाहिँ कच्चा पदार्थ मूल्य।
ए
हामीले अहिले प्रशोधन गर्नको निम्ति चाहिँ त्यो प्लान्ट यहाँ स्थापना गर्न हाम्रो यस्तै खानी कम्तीमा 3टा भन्दा बढी भयो भने मात्रै त्यो प्रशोधन उद्योगले मुनाफा दिँदो रहेछ।
गर्न सकिन्छ। ए
यदि भएन भने चाहिँ त्यसलाई चाहिँ त्यो कच्चा पदार्थ त्यहाँबाट निकाल्न मिल्नेसम्म यो सस्तो प्रविधिबाट गरेर त्यसलाई चाहिँ कच्चा पदार्थको रूपमा बिक्री गर्ने।
निकालेर
कच्चा पदार्थ भने त्यसको एउटा क्वालिटी चाहिँ त्यसले निकाल्छ, त्यसको मूल्य पनि अन्तर्राष्ट्रिय रूपमै फिक्स हुँदो रहेछ, यो सुन चाँदी जस्तै रहेछ यसको।
ए
त्यसले गर्दा म अध्यक्ष भएको बेला त्यसको क्यालकुलेसन गर्दा चाहिँ त्यहाँ पहिचान भएको त्यो धाउको मात्रै मूल्य 62 अरब मूल्य चाहिँ आउँथ्यो त्यो हामीले त्यसलाई बिक्री गर्दा। त्यसको अधिकतम खर्च जति बढाए पनि 15 देखि 20 अरबभन्दा माथि खर्च आउँदैन थियो। भनेपछि झन्डै 60, 40, 42 अरब पैसा त त्यही एउटा प्रोजेक्ट, एउटा योजना कम्प्लिट गर्दा हामीले 42 अरब चाहिँ त्यो ठाउँबाट प्राप्त गर्न सक्छौँ।
एउटै प्रोजेक्टबाट।
त्यो 42 अरबले यो जिल्लाको कुनै एउटा राम्रो कार्यक्रम योजना बनाउन त सक्छौँ नि। हो, यो एउटा सम्भावना। अब तपाईँले रुबी भ्यालीको कुरा गर्नुभयो, अब त्यहाँ रुबी कति छ त्यसको पनि अध्ययन गरेर साँच्चै रुबी रहेछ भने त त्यो बहुमूल्य हो, मैले त्यो जस्ता सिसा खानी भन्दा पनि त्यो बहुमूल्य हो। अब यदि रुबी नै रहेछ भने पनि त्यहाँ यस्ता ढुङ्गाहरू छन्, पत्थरहरू छन्, ती पत्थरहरूलाई प्रशोधन गर्ने हो भने त्यो विभिन्न साइजमा त्यसको मालाको रूपमा, कुनै सिँगा गिफ्टको रूपमा, एकदम त्यसलाई चाहिँ सोकेसमा राख्ने माल वस्तुको रूपमा त्यसलाई प्रशोधन गर्न सकिन्छ र त्यो ढुङ्गै हो तर त्यो गहनाको रूपमा बिक्री गर्न सकिन्छ।
पत्थरहरू।
त्यसो गर्दा स्वभावैले त्यसको मूल्य कति अन्तर हुन्छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। अरबौँ रुपियाँ त्यसबाट पनि आम्दानी गर्न सकिने त्यो स्रोत पनि छ। तेस्रो कुरा भने धादिङ यस्तो ठाउँ हो, हामीले निर्माण सामग्री उत्पादनको विकल्प छैन। अब निर्माण सामग्रीमा हामीसँग ढुङ्गा खानी र बालुवा खानीहरू पनि प्रशस्त छन्।
हजुर
अब अहिले अनियमित अव्यवस्थित भएका कारणले यसमा आलोचना आएको हो, तर यो नभई नहुने चिज हो। हामी ढुङ्गा बालुवा बिना त निर्माणको परिकल्पना गर्न सक्दैन, अनि त्यो पनि हामी राजधानीसँग, केन्द्रीय राजधानीसँग नजिक छौँ।
गर्ने सक्दैन।
अनि जति पनि भौतिक पूर्वाधार र विकासका कुराहरू हुन्छन् पहिलो केन्द्र त यहीँ हुन्छ। अनि यो ठाउँले अब त्यो चिजहरू उत्पादन नगर्ने हो भने त त्यो पूर्वाधार त विकास गर्न सकिन्न नि। त्यसले गर्दा हामी त्यो जसरी निकाल्नुपर्छ। त्यसका निम्ति हामीसँग यस्ता डाँडाहरू छन्, 2-4 घर 10-8 घरहरू होलान्, तिनलाई पुनर्स्थापन गरेर यो डाँडाहरू चाहिँ यो ढुङ्गा खानीको निम्ति प्रयोग गरिने भन्ने हो भने, हो यो बालुवाको निम्ति भन्ने हो भने, अनि त्यसलाई व्यवस्थित गर्न र त्यसका प्रशोधन गर्न के गर्नुपर्छ, स्थानीय तहले योजना बनाउने।
यो डाँडा ढुङ्गा खानीको निम्ति, यो डाँडा बालुवा खानीको।
अब यदि त्यहाँ केन्द्रको पनि सपोर्ट चाहिन्छ भने त्यसलाई पनि जुटाउने र व्यवस्थित तिनीहरूलाई चाहिँ उद्योगीको रूपमा त्यो ढुङ्गा खानी चलाउने, क्रसर उद्योग चलाउने, बालुवा प्रशोधन गराउने, तिनीहरूलाई चाहिँ उद्योगी नाम चलेका, कर पारदर्शी ढङ्गले कर बुझाउने व्यवसायी स्वाभिमानी मान्छेको रूपमा हामीले स्थापित गर्न सक्यौँ भने राज्यलाई कर पनि हुन्छ, काम गर्नेलाई मनोबल पनि हुन्छ। अब अहिले त के छ भने व्यवसाय पनि सकेसम्म अनियमित गर्न खोज्ने, अनि त्यसबाट राज्यलाई कर पनि बुझाउन त्यो सिस्टम राम्रो नहुने छल्न खोज्ने, अनि यी सबै कुराले गर्दा चाहिँ अनि त्यो व्यवसायीहरू राम्रै गर्छु भन्ने पनि त्यो व्यवसायमा लागेका मान्छेहरूप्रति समाजको हेर्ने दृष्टिकोण नकारात्मक छ।
नखोज्ने।
यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। अब यो सम्भावना भएको जिल्लाको रूपमा पनि यो छ। अब यसबाहेक हामीसँग त्रिशुली नदी छ, यसलाई राम्रो राफ्टिङको एउटा गन्तव्यको रूपमा यसका पूर्वाधारहरू विकास गर्ने हो भने यो पनि जिल्लाको आम्दानीको एउटा राम्रो क्षेत्र बन्न सक्छ। त्यसपछि यस्ता नदीहरूबाट हामी विद्युत गृहहरू, तपाईँ आँखु भन्नुहोस्, थोपल भन्नुहोस्, यसलाई पनि हामी विद्युत उत्पादनको रूपमा विकास गर्न सक्ने, यद्यपि केही भइरहेका पनि छन्, यसलाई अझ अधिकतम उपयोग कति गर्न सकिन्छ भनेर जाने हो भने यो पनि धादिङ जिल्लाको विकासको सम्भावनाभित्र रहेका छन्। अब अर्को महत्त्वपूर्ण कुरा हामीले व्यवस्थित गर्न नसकेका पर्यटनकै क्षेत्रमा भन्ने हो भने पनि चन्द्रागिरीदेखि झन्डै सौरासम्मको एउटा झन्डै एक हप्ताको गन्तव्य रुट बनाउन सकिन्छ। जो मान्छे एक हप्तासम्म हिँड्ने, त्यो पनि अलिकति आनन्दित ठाउँ वातावरणमा, त्यस्ता रुटहरू कम रहेछ नेपालमा, जो छोटो रुट जो विदेशी चाहन्छन् त्यसलाई बनाउने हो भने हाम्रो यो जिल्लाको दक्षिण क्षेत्रको विशेष गरी महाभारत रेन्ज, जहाँका मान्छेहरू अहिले पनि माथिका मान्छेहरू आर्थिक रूपमा समस्याग्रस्तै छन्, खान लाउन बस्न मुस्किलले मात्रै पुर्याउने छन्, जहाँ एकदम अत्याधुनिक सुविधायुक्त घरहरू बनाएर राम्रो वातावरणमा आम्दानी गर्न सकिने त्यो सम्भावना भएको पर्यटनका हिसाबले ती ठाउँहरू छन्।
छोटो रुट छन्,
त्यसलाई प्रभावकारी बनाउन पनि हामीले अलिकति लाग्नुपर्छ। केन्द्र सरकारले यो वर्ष पनि त्यसको सम्भाव्यता अध्ययन गर्ने, रुट पहिचान गर्ने, त्यहाँ चाहिँ विभिन्न ठाउँमा के के हुनसक्छ डिपिआर बनाउने, यो कुराहरू त त्यहाँ समावेश गरेका छ। तर अब त्यसलाई अझ हामीले स्थानीय तह, त्यहाँसँग सम्बन्धित स्थानीय तहहरू पनि त्यसमा लागत साझेदारीमा अगाडि बढ्ने गरी जान सक्यो भने अझ प्रभावकारी हुनसक्छ। यसरी हेर्दा हाम्रो जिल्ला विकास निर्माण समृद्धिका हिसाबले सम्भावना अत्यन्त भएको जिल्लाभित्र पर्छ।
सम्भावनै सम्भावना।
हामी त्यो सम्भावना प्राप्त गर्ने दिशामा पनि अगाडि बढिरहेका छौँ, तर यसको दौड जुन हुनुपर्ने हो त्यो दौडमा चाहिँ हामीले गति बढाउनु पर्ने अवस्थामा चाहिँ छौँ।
किन यो गर्न नसके हो? सरकार त तपाईँहरूकै नेतृत्वमा छ नि त।
अब यसका निम्ति अब तपाईँलाई मैले नढाँटिकन भन्दा यस्ता कुरा ढाँट्न पनि हुँदैन। हामी व्यक्ति व्यक्तिमा यो गर्न हुँदैन भन्ने कसैमा पनि छैन।
छैन।
सबैलाई यो गर्न हुन्छ, गर्न सकिन्छ, सम्भव छ, गर्नुपर्छ भन्ने कुरामा मलाई कसैको विमति छ। व्यक्तिगत रूपमा कुराकानी गर्दा पनि विमति जनाएको, नगरौँ भनेको, भान्न खोजेको यस्तो म देख्दिनँ।
योजना किन बनेन?
तर मैले यो जिल्लामा देखेको एउटा कमजोरी, अब त्यसलाई कहाँबाट सुरु गर्ने म पनि कोसिस गरिरहेको छु। त्यो हुन्छ, गर्नुपर्छ, यो सम्भावना छ भनेको व्यक्ति व्यक्तिको आवाजलाई एकै ठाउँमा ल्याएर यो हामीले सक्छौँ, हामी गर्छौँ र हाम्रै पालामा गर्छौँ भन्ने साउन्डमा चाहिँ लान सकिया छैन। यही चिजले हो हामीले त्यो जुन गति पक्राउनु पर्ने, लिनुपर्ने हो, त्यो गति चाहिँ के हुन्छ भने एकीकृत प्रयासले त्यो तागत थपिदिने हो।
थप हुनेछ।
त्यो एकीकृत प्रयास चाहिँ एक्ला एक्लै गर्ने कुरा मान्छे दौडधुप गरिरहेको देख्छु म। हाम्रा निर्वाचित सांसदहरूको भूमिका पनि उहाँहरू दौडिरहेको, हिँडिरहेको, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, उहाँहरूको त्यो व्यक्तिगत इमान्दारिता, क्रियाशीलतामा म क्वेसन गर्दिनँ। तर त्यो छुट्टा छुट्टै दौडिएको चिजलाई एकै ठाउँमा राखेर अझ समग्र विकासको कुरा गर्ने हो भने हामीले जितेका छौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी सँगसँगै हामीलाई पछ्याउने अरू राजनैतिक दलहरू पनि छन् नि। यहाँ काङ्ग्रेस छ, राप्रपा छ, आफ्नो ठाउँमा विशेषता अनुसारको एउटा पालिका देशभरिमा एउटा पालिका जिते राप्रपा धादिङमै पर्छ नि, त्यसलाई पनि हामीले नजरअन्दाज गर्नु भएन।
छ, धादिङमै छ,
त्यसले गर्दा यो सामूहिक र जिल्लाको समग्र विकासका सन्दर्भमा चाहिँ उहाँहरूलाई पनि सहयोगी बनाएर लिएर जाने कुरा चाहिँ अब यो अगुवाई कसले गर्ने भन्ने कुरा त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टीले गर्ने भन्ने कुराको विमति भएन।
नेकपाले गर्छ
त्यसभित्रको पनि अब विकास निर्माणका कुरा भावनाले निर्वाचित निकायहरू पनि त्यसको समन्वयकारी बन्न सक्छन्। र मैले अहिले अलिकति देखिरहेको चाहिँ सबै निर्वाचित साथीहरूले एउटा थलोलाई माध्यम चाहिँ बनाउन जरुरी छ। त्यसमध्ये मैले अहिले सबैलाई अलिकति पच्ने एउटा माध्यम जिल्ला समन्वय समिति हुनसक्छ भन्ने मलाई लाग्छ, किनकि त्यसले समग्र जिल्ला त्यसको कार्यक्षेत्र पनि हो, सबै निर्वाचित निकायले निर्वाचित गरे निकाय पनि हो, अनि जिल्लामा अरू सङ्घीय प्रादेशिक कार्यालयहरूसँगको समन्वयमा पनि त्यो कार्यालय जोडिन्छ र निर्वाचित निकायका प्रदेश सांसदहरूको बजेट कार्यान्वयन गर्ने, विनियोजन गर्ने एउटा बैठक आयोजना गर्ने थलो पनि त्यो भए हुनाले अब धादिङकै सन्दर्भमा चाहिँ त्यसको प्रमुख चाहिँ हाम्रो पार्टीको संस्थापक नेता पनि हुनुहुन्छ र उहाँले त्यो अलिकति अगुवाई गरेर त्यसलाई चाहिँ एउटा यो जिल्लाको सबै मान्छेको यो जिल्लाको समग्र विकासको छलफल गर्ने थलोको रूपमा र सबैले गरौँ भनिरहेको चिजलाई एकै ठाउँमा आएर हामी गरौँ भन्ने अवस्था सृजना गर्न चाहिँ यसलाई बनाउन पर्दा अझ प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ।
होला। थलो पनि
यो विषयमा पनि म आफ्नो तहबाट गर्ने कुरामा चाहिँ यो म अगाडि बढाउँछु, हामीले गर्नैपर्छ।
अर्को पटकको तपाईँसँग यो अन्तर्वार्तामा सायद यो विषय छलफलको विषय बन्नेछ र यहाँले त्यो कुरा पनि टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई बताउनु नै हुनेछ। त्यसको शुभकामना दिँदै अन्त्यमा छुटेका त्यस्ता केही विषयहरू छन् टेलिभिजन मार्फत भन्न मन लागेका केही कुराहरू छन् भने?
अब समग्रमा धेरै कुरा त अब हामीले संवाद गरिसकेका छौँ। म अहिलेको दुईटा सन्दर्भ महत्त्वपूर्ण छ। एउटा विकास निर्माणको योजना बनाउने चरणमा छौँ। यो निर्वाचित साथीहरूले यसलाई असल योजना बनाउनुहोस्, राम्रो योजना बनाउनुहोस् र तपाईँहरूको कार्यकाल बिस्तारै सकिँदैछ र सबैले यो कार्यकाललाई स्मरण गर्न लायक बनाउने गरी तपाईँहरूका कामहरू अगाडि बढोस्।
बनाउनुहोस्
म निर्वाचित साथीहरूलाई यो ढङ्गबाट अगाडि बढ्न अनुरोध गर्छु। पार्टीका साथीहरूलाई अहिले अस्वस्थता न्यूनीकरण गरौँ, एकतालाई प्रदर्शन गरौँ। अहिले राष्ट्रिय रूपमा एउटा महामारीलाई पनि हामी सामना गरिरहेका छौँ। यो अवस्थामा यो महामारीलाई सामना गर्न अप्ठ्यारो बन्ने अथवा यसको सामना गर्न हामीलाई एक किसिमको एकता जरुरी छ, त्यो एकतालाई खलबल पुर्याउने गतिविधिहरूमा हामी नलागौँ। जो जहाँ छौँ त्यसले यो कोभिड-19 यस्तो चिज पनि रहेछ, पहिचान भइसकेपछि त्यो आफ्नै बाउछोरा भए पनि सँगै बस्न सँगै जान नसक्ने, तर पनि उहाँहरूलाई एउटा उचित मानवीय व्यवहार सम्मान वातावरण त बनाउनुपर्छ। यो बनाउनका निम्ति चाहिँ आफू सुरक्षित हुँदै उहाँहरूलाई पनि त्यो एकदम अपराध गरे जस्तो नगरिकन एउटा मानवीय रूपमा त्यो मलाई पनि पर्न सक्छ, मलाई पर्दा नि अरूले सहज रूपमा व्यवहार गरून्, अरूलाई पर्दा पनि हामीले सहज रूपमा सकेसम्म आफूलाई असर नपर्ने गरी त्यो गर्नुपर्छ भन्ने वातावरणबाट पनि हामी सहयोग गरौँ।
नगरिकन।
र जिल्लाको समग्रतामा निर्वाचनका बेला दलीय अवस्थाहरू पनि देखाउँला, प्रतिस्पर्धा पनि गरौँला, तर त्यो प्रतिस्पर्धा सकिसकेपछि जुन 5 वर्ष त्यसले समय पाउँछ, यो 5 वर्ष चाहिँ त्यो अस्वस्थता प्रतिस्पर्धा चाहिँ रचनात्मक निर्माण र सुझावको निम्ति चाहिँ प्रयोग होस्। अब त्यसलाई फेरि कमजोर बनाउने र यसलाई कमजोर नबनाई म राम्रो हुन्न भन्ने कुराबाट चाहिँ हामी मुक्त बनौँ। अरू नराम्रो भएर आफू राम्रो हुँदैन, आफू राम्रो भएर मात्रै अरूले आफूलाई पत्याउने हो। त्यसकारण अरूलाई नराम्रो बनाएर राम्रो हुन्छु भन्दा पनि अरू नराम्राहरूको वास्ता नगरी म राम्रो बन्नुपर्छ भन्ने मानसिकता राखेर अगाडि गयौँ भने सबैमा यो हुने हो भने नराम्रा चिजहरू अन्त्य हुन्छन्। त्यसले नै जिल्लाको विकासलाई पनि जोड्न सक्छ। म यो अभियानमा सबै साथीहरूलाई लाग्नको निम्ति पनि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रममा व्यस्त समयका बावजुद हामीलाई यो समय दिनुभयो, महत्त्वपूर्ण सुझाव व्यक्त गरिदिनु भयो, यहाँका लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिन्छ। हस्त नमस्कार।